हाई गाइस, नमस्कार। तपाईहरुलाई स्वागत छ यस भिडियो सेसनमा। आज म तपाईहरुलाई डिजिटल लजिकको ट्यु सोलुसन, ट्युमा मस्ट सोधिएको केही डिफिकल्ट र इम्पोर्टेन्ट क्वेसनहरू लिएर उपस्थित भएको छु। त्यो क्वेसन मध्येमा आज चाहिँ एउटा क्वेसन BCA first semester पढ्ने एकजना बहिनीले, एकजना स्टुडेन्टले सोधेको क्वेसन थियो। Design of PLA circuit with given functions भनेर function 1 is combination of min terms 2, 3, 5 and another is the combination of min terms 0, 4, 5, 7 and also design PLA program table भनेर एउटा क्वेसन छ। यो विगतमा ट्युमा नम्बर अफ टाइम्स चाहिँ यो क्वेसन सोधेको छ, त्यसकारण यो क्वेसन यसचोटिलाई पनि इम्पोर्टेन्ट हुनसक्छ। र बेसिकल्ली तपाईहरुले यो क्वेसन भन्दा पनि PLA circuit चाहिँ कसरी डिजाइन गर्ने त मिन टर्म म्याक्स टर्म दिएको बेला र प्रोग्राम टेबल चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुरा चाहिँ आज हामीले सिक्नेछौँ। र एक्चुअली कुनै पनि PLA design गर्नु र हामीले चाहिँ एउटा कुनै मिन टर्म म्याक्स टर्मको रिलेसन दिएर अथवा मिन टर्महरू म्याक्स टर्म दिएर हामीलाई डिजाइन the circuit diagram भन्नु एउटै कुरा हो। लजिक सर्किट डायग्राम डिजाइन गर्नु भन्ने कुरा एउटै कुरा हो, सामान्य थोरै डिफ्रेन्स छ। त्यही पनि म आज थोरै यसलाई तपाईँहरूलाई चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुराहरू चाहिँ सिकाउँछु। यसमा दुईवटा फङ्सन चाहिँ गिभन फङ्सन छ। हामीले त्यो फङ्सनको लागि अथवा फङ्सन भन्नु र आउटपुट भन्नु एउटै कुरा हो है। जुन F1 F2 भनेको हाम्रो लागि आउटपुट हो। यो हाम्रो गिभन कुरामा गिभनमा यो F1, यो F1 र यो F1 भनेको आउटपुट हो भने यो ABC भनेको चाहिँ इनपुट हो हाम्रो लागि र यो 2 3 5 भनेको चाहिँ हाम्रो मिन टर्म हो। Actually similar to second output F2, F2 is second output and input for second output also ABC, and the min term for this output will be 0, 4, 5, 7. Okay, हामीले चाहिँ डाइरेक्टली अब के म्याप बनाउने हो। के म्याप बनाउनु त पक्कै पनि तपाईँहरूलाई आउँछ। के म्याप चाहिँ F1 को लागि के म्याप बनाउँदाखेरि F1 भनेको हाम्रो रिलेसन के हो त? के म्याप त पक्कै पनि थाहा छ तपाईँहरूलाई। हामीले चाहिँ ग्रे कोड युज हुन्छ 0 0 1 1 1 1 0 0 1। मैले चाहिँ कम्बिनेसन अफ ABC, ABC भनेको इनपुट र एलाई चाहिँ मैले यतातिर लिएँ, बिसीलाई चाहिँ मैले यो होरिजेन्टल रोजहरूमा लिएँ। अब एक्चुअली तपाईँहरूले चाहिँ अब होइन म यतातिर लिन्छु भन्यो भने बिसी एबी यता राख्ने र सी मात्र यता राख्ने, यता 0 र 1 राख्ने, यता 0 0 1 0 1 1 1 1 0 यसरी राख्न सक्नुहुन्छ। अभियसली त्यो आफ्नो इच्छाको कुरो हो। अब यो भनेको 0 को प्लेस हो 1 2 3। नेक्स्ट टाइम यो 4 5 6 7। ओके, now अब हामीले जुन जुन मिन टर्म भनेको छ त्यसमा चाहिँ हाई गर्ने, अरूमा चाहिँ लो गर्ने। अरूमा लो गर्दाखेरि यहाँ 0 1मा लो भयो, अनि 2मा चाहिँ के भयो हाई भयो, 3मा चाहिँ हाई भयो। नेक्स्ट टाइम 4 4मा 0 र 5 छ यहाँ, 5मा 1, 6 7 0। अब हामीले ग्रुपिङ गर्छौँ। ग्रुपिङ गर्ने बेला प्रोभाब्ली नम्बर अफ मिन टर्म चाहिँ म्याक्सिमम् मिन टर्महरूलाई चाहिँ ग्रुपिङ गर्नुपर्ने हुन्छ। तर अब ग्रुपिङ गर्दाखेरि जहिले पनि 2 टु the पावरको रिलेसनमा चाहिँ हामीले ग्रुपिङ गर्नुपर्ने हुन्छ। 8वटा पोसिबल छ भने 8वटा म्याक्सिमम्, अब 4वटा पोसिबल छ भने 4, छैन 2वटा पोसिबल छ भने 2वटा, त्यति पनि पोसिबल छैन भने एउटा। ओके, हेर्न सक्नुहुन्छ यहाँनिर 2 2 हामीले चाहिँ यसलाई के गर्न सक्छौँ, ग्रुपिङ गर्न सक्छौँ। यसमा सजिलै हेर्न सकिन्छ एउटा ग्रुप यहाँ। नेक्स्ट ग्रुप चाहिँ कहाँ छ त भन्दाखेरि यहाँ छ। भनेपछि योभन्दा बढी टर्म छैन हामीसँग, तिनवटा म्याक्स मिन टर्म हो हाम्रो 2 3 5। अब जति पनि हुनसक्छ यसमा, यो क्वेसनमा चाहिँ यो भावनाले यस्तो भयो। एक्चुअली क्वेसन अनुसार चाहिँ तपाईँहरूले ग्रुपिङ र रिलेसनसिप निकाल्न सक्नुहुन्छ। यो त्यसपछि F1 को लागि हाम्रो यो characteristics table in form of इनपुटमा चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ। यो ग्रुपलाई लेख्दाखेरि मैले यो ग्रुपमा हेरेँ भने यो एमा चाहिँ ए कम्प्लिमेन्टमा चेन्ज छैन, अभियसली यो रोहरूमा चाहिँ एमा चेन्ज छैन। नेक्स्ट यो भनेको 1 1 1 0 1 1 1 0 भनेको यहाँनिर यो 1 यो प्लेस भनेको सीको, तर यो अगाडिको प्लेसको भनेको बीको हो। यो अगाडि अगाडिको चेन्ज छैन र पछाडि पछाडिको चेन्ज छ। चेन्ज छ भने हामीले लिनु हुँदैन, चेन्ज छैन भने लिने हो। 1 1मा चेन्ज छैन, देयरफोर ए कम्प्लिमेन्टमा चेन्ज छैन, ए कम्प्लिमेन्ट अर्को बीमा पनि चेन्ज छैन, बी प्लस हामीले एसओपी लिँदैछौँ।
अथवा sum of product, therefore plus next भने यो भनेको के हो त भन्दाखेरि ए बी कम्प्लिमेन्ट सी, यो भयो हाम्रो लागि है। यति भइसकेपछि हामीले अब सिमिलर फर्मेटमा, सिमिलर आइडियामा हामीले चाहिँ सेकेन्ड आउटपुट एफ टूको लागि हामीले के म्याप बनाउँछौँ। के म्याप बनाउँदाखेरि सिमिलर वेमा हामीले चाहिँ यसमा हेऱ्यो भने यसको के के छ त मिन टर्म 0 4, ओके, 0 0मा 1 अनि 1 2 3मा चाहिँ के छ 0 छ। नेक्स्ट टाइम 4मा 1, 5मा 1 र 7मा 1, 4मा 1, 5मा र 7मा 1, अरूमा 0। अब ग्रुपिङ गर्दाखेरि हेर्नुभयो भने सर हामीले यसमा यसलाई योसँग ग्रुपिङ गरेर यसलाई योसँग गरायो भने हुन्थ्यो भन्ने होला। हामीले चाहिँ नम्बर अफ जस्तो सिम्प्लिफाई गर्ने भए हुनाले सिम्प्लिफाई गर्नु कोसिस गर्ने हो हामीले, त्यसकारण चाहिँ यो ग्रुपलाई ल्यायौँ, एउटा यो ग्रुपलाई, सरी यो ग्रुपलाई ल्यायौँ, अनि त्यसपछि एउटा चाहिँ सेकेन्ड ग्रुप योलाई ल्यायौँ। अब यो ग्रुपलाई लिँदाखेरि यसको यो चाहिँ के भयो त बी, अब यसमा के छ ए त 0 र 1 चेन्ज छ, therefore B complement C complement change छैन। यो ग्रुपको नाम के हुन्छ त, यो यसको रिलेसन चाहिँ इनपुट रिलेसन, यो भनेको ए चाहिँ चेन्ज छैन, अर्को चाहिँ यहाँ पछाडि सी चेन्ज छैन, ए एसी। अब हामीले चाहिँ यसरी रिलेसन निकाल्यौँ भने अब हामीले चाहिँ डिजाइन गर्ने हो। अहिलेसम्म चाहिँ यो रिलेसन निकालियो, अब यसलाई चाहिँ डिजाइन गर्ने हो। ओके, डिजाइन चाहिँ कसरी गर्ने त भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउँछु है त। कहाँ छ, सरी, नेक्स्ट। अब डिजाइन गर्ने बेला चाहिँ हामीले प्रोडक्टको इनपुट जति छ त्यति लेख्ने। यहाँ सी लेख्न बिर्सेछ, यहाँ चाहिँ सी हो, एबिसी एबिसी। अब हामीले चाहिँ कम्प्लिमेन्ट पनि युज हुनसक्छ, देयरफोर कम्प्लिमेन्ट चाहिँ यसरी होरिजेन्टल्ली निकाल्ने। यो भनेको यसलाई भन्छ हामी यो यसलाई भन्छ एरे, पर्खिनुहोस् है, control 1, I mean that, sorry, यो होरिजेन्टल लाइनहरूलाई चाहिँ हामी यान्ड एरे भन्छौँ भने यो पनि होरिजेन्टल, तर यो जुन यान्ड गेटसँग जोडिएकोलाई चाहिँ यान्ड एरे अनि अर गेटसँग जोडिएकोलाई चाहिँ हामी अर एरे भन्छौँ र हाम्रो लागि यो आउटपुट हो। ल अब जनरली पनि तपाईँले जनरली बुझिहाल्नुहुन्छ, एबिसी भनेको हाम्रो इनपुट हो। यसमा चाहिँ यान्ड गेट सबैमा क्रस जोडिदिने, जुन चाहिँ जस्तो यो भने के भयो त A complement B, A complement B भन्ने एउटा रिलेसन थियो, हेर्नु सक्नुहुन्छ तपाईँले। जस्तो मैले हेरेँ भने यतातिर हेऱ्यो भने हाम्रो एफ वानको लागि के थियो त A complement B, A complement B थियो भने ए कम्प्लिमेन्ट बीमा चाहिँ हामीले के गर्यौँ त ए कम्प्लिमेन्टमा क्रस गऱ्यौँ र बीमा क्रस गऱ्यौँ, यसलाई सिधै लगेर यानमा जोडिदिने, अरू सी भन्ने टर्म त्यहाँ छैन। र नेक्स्ट भनेको हाम्रो चारवटा हो टोटल एफ वान र एफ टूमा भएको मिन टर्म, के अरे इनपुट फर्मको मिन टर्म है। नेक्स्टमा के छ त भन्दाखेरि ए तिनवटा छ, A B complement C, A A B complement C, यसलाई एन। अनि त्यसपछि यसमा चाहिँ अर्को हाम्रो एफ टूको लागि भएको रिलेसनमा चाहिँ यो चाहिँ के हो त बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट एउटा प्लस यो भनेको के हो ए, नेक्स्ट यो भनेको सी। अब यो टर्म आइसकेपछि यो टर्म भनेको हाम्रो के भयो एउटा आयो, यसलाई र यसलाई, यसलाई र यसलाई अर गर्ने हो भने, यसलाई र यसलाई अर गर्ने हो भने एफ वानको रिलेसन आउँछ। एफ वानको रिलेसनमा के थियो A complement B plus A B complement C, दुइटालाई or गऱ्यो भने के आउँछ एफ वान आउँछ। Next B complement B complement next C complement plus A A plus C, A sorry A C, दुइटालाई or गऱ्यो भने के आउँछ एफ टू आउँछ। यो भनेको हाम्रो पिएलए सर्किट भयो है। यसरी अब प्रोग्राम टेबल डेभलप गर्ने भनेको के हो त भन्दाखेरि हामीसँग टोटल्ली प्रोडक्ट टर्म कति छन् है, हामीसँग प्रोडक्ट टर्म कति छ र त्यसमा युज भएको इनपुट के के हो र आउटपुट के के हो, त्यही कुरालाई चाहिँ डेमोन्स्ट्रेट गरियो भने हाम्रो प्रोग्राम टेबल पनि बन्यो। अब यसमा प्रोडक्ट टर्म भनेको एफ वानको लागि यो दुईवटा हो, यो र यो। त्यसै गरी एफ टूको लागि यो दुईवटा हो। जम्मा जम्मी हाम्रो प्रोडक्ट टर्म कति छ यो टोटल पिएलएमा चारवटा है। प्रोडक्ट टर्म चारवटा छ भने फर्स्ट प्रोडक्ट टर्म भनेको के हो A complement B, second A B complement C, third B complement C complement, fourth A C।
अब यसलाई इनपुट जस्तो ए कम्प्लिमेन्ट बीको लागि यो इनपुट एबिसी नै हो। हामीले त सिम्प्लिफाई गरे हो नि त साथीहरू, मिन टर्म हामीलाई त मिन टर्म दिएको थियो, त्यसकारण हामीले सिम्प्लिफाई गर्दाखेरि यो रिलेसन आएको। त्यसकारण चाहिँ यहाँ न जस्तो कम्प्लिमेन्ट छ भने जेरो छ, जस्तो हाई छ कम्प्लिमेन्ट छैन भने वान, तर यो टर्ममै यो इनपुट छैन भने ड्यास। ओके, यहाँ चाहिँ ए कम्प्लिमेन्ट बी, यो प्रोग्राम हो है, यो प्रोग्राम हो लजिक डिभाइसमा गरिएको program. Next A high, B complement zero, C high. र यो भनेको अनि कसको लागि यो त यो यतिसम्म इनपुटसम्म जानुहोस्, यो टर्म चाहिँ म फाइनली भन्नुला है त। Next B complement C complement हो, अब सी ए त यहाँ छैन, त्यसकारण dash B complement C complement. Next A C, A one, B छँदै छैन dash, C C one, one हुनु पऱ्यो, यो वान हुनु पऱ्यो, यहाँ जेरो भएछ साथीहरू, सोचाउनु त्यसलाई। यो वान हो, यो वान, यो वान। नेक्स्ट वान हो। यसमा चाहिँ अब हेर्नुभयो भने जस्तो यो दुईवटा टर्म चाहिँ एफ वानको हो, यो दुईवटा टर्म एफ वानमा हाई, अरू छँदै छैन ड्यास है। यो बाहिरबाट चाहिँ कम्प्लिमेन्ट थियो भने फेरि हामीले यहाँ जेरो जेरो गराउँथ्यौँ होइन, त्यसलाई त्यतातिर चाहिँ नजाउँ। एफ टूमा यो दुईवटा कम्प्लिमेन्ट के अरे कम्पोनेन्ट छैन, यो दुईवटा कम्पोनेन्ट छैन ड्यास ड्यास। नेक्स्टमा चाहिँ यो दुईवटा कम्पोनेन्ट छ हाई हाई। र यहाँनिर एउटा मिस्टेक भएको भनेको यहाँनिर के हो, यो जेरोको ठाउँमा यो वान हो, यो ए को ठाउँमा वान, सी कम्प्लिमेन्ट होइन नि त यहाँ सी हो, त्यसकारण यहाँ वान। र यसरी चाहिँ तपाईँहरूले एउटा यो क्वेसनको लागि चाहिँ मैले तपाईँहरूलाई जनरली कुराहरू भने यस्तो किसिमको क्वेसनहरू अब तपाईँले आफै गर्न सक्नुहुन्छ। र यो भिडियोमा केही अथवा यो क्लासमा केही कुराहरू कमेन्ट गर्नु छ भने चाहिँ यो भिडियोको तल कमेन्ट राखिदिनु होला, अथवा केही नबुझेको कुराहरू चाहिँ त्यहाँ राखिदिनु होला, म क्लियरिफाई गर्ने कोसिस गर्नेछु। र विश्वभरि फैलिरहेको कोरोना भाइरसबाट तपाईँ पनि बच्नुहोस् र समाजलाई अथवा आफन्तलाई सबैलाई बचाउनुहोस्। Be safe, stay safe. Okay, आजलाई यति नै गरौँ, अर्को भिडियो ट्युटोरियलमा भेट हुने नै छ। यस्ता किसिमका प्रब्लमहरू सल्युसन चाहनुहुन्छ भने कमेन्टमा कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि बिर्सिनु भएको छैन भन्ने मैले अपेक्षा गरेको छु। ओके, धन्यवाद।